पनि भागा भएको छ। यतिखेर के हो स्थिति अझै थाहा छैन। अबे ला ला ला, मार्यो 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 मार्यो। ए बिस्तारै बिस्तारै, ए बिस्तारै। अब ला ला ला, ए हिलो हिलो लाग्यो, हिलो लाग्यो। अब ओ अब ल ल ल ल, यतिखेर रिपोर्टर्स क्लब अगाडिको हानाहान। ल ल, यो सुदन गुरुङको प्रेस मिटमा यतिखेर जेन्जी भनेर आउने र पत्रकारहरू बिचमा लफडा परिरहेको छ। यो के हो के हो, कसैले पार्टीको मान्छे छिरिरहेको भनिरहेछन्। यस्तो अवस्था छ यहाँनिर, डरमर्दो अवस्था छ। यतिखेर रिपोर्टर्स क्लबमा प्रहरीले पनि केही गर्न सकेको छैन, प्रहरी पनि हेरिराखेको छ। एकदम दयनीय अवस्था छ यतिखेर।
कसको दादागिरी चल्ने मेरो देशमा?
होइन सर, यस्तो हो।
तर बाहिर निकाल छिटो।
समय आएको होइन।
किन होइन? त्यत्रो आगो लाग्यो मुख देशमा त्यत्तिकै तिमीहरू कारणले। के आयो देशमा परिवर्तन? के आयो देशमा परिवर्तन?
के कारण यस्तो भएको?
थर्काउने, मिडियालाई थर्काउने, जहिले उनीहरूलाई हिजो थर्कायो, अस्ति थर्काउने। होइन, आगो लाउनु जानु त भएन नि अदालतमा यहाँ। त्यो गलत होइन। त्यसलाई राम्रो भनिदिनु पर्यो जनताले। फेरि आगो लाउँछु रे, फेरि मानिदिनु पर्ने। यो को हो यो?
6 महिनापछि फेरि आन्दोलन गर्ने रे, परिवर्तन नभएपछि।
मान्छेलाई हेप्ने जे पनि हुन्छ स्वामी।
मेरो माइक छ यार, के हो?
मेरो के फुटाइदिइसक्यो यहाँ।
ला मेरो ल्याइदेऊ न यार।
कहाँ ल्याउने फुल कता आधा सामान छैन।
मेरो माइकै गयो यार, यस्तो लफडा पर्यो छ्या। यो रिपोर्टर्स क्लब बाहिरको दृश्य, यतिखेर भित्र लफडा परिरहेछ, तनावको स्थिति छ।